सजाय अथवा चाहिँ कुनै जरिमानाका कुराहरू छन्, हामी निर्वाचन आचार संहितामै लेखेको छ। यसलाई निर्वाचन आचार संहिताको विपरीतको गतिविधिलाई चाहिँ उल्लङ्घन भएको गतिविधिलाई निर्वाचन कसुर तथा सजाय ऐन अन्तर्गत निर्वाचनको कसुरको रूपमा पनि यसलाई सजाय गर्न सकिने व्यवस्था कानुनमा भएको हुँदाखेरि अब निर्णय गर्दाखेरि तथ्य प्रमाणहरू कस्ता किसिमका छन्, उहाँले पेश गरेका स्पष्टीकरणहरू कस्ता किसिमका छन्, त्योसँग मिल्दोजुल्दो छ कि छैन, त्यसको वेटेज हेरेर त्यसको आधारमा निर्णयकर्ताले सजाय निर्णय गर्नुहुन्छ। त्यो अब आयोगले नै निर्णय गरेर सजाय गर्ने हो, त्यो हुने चरणमै छ, त्यो बाँकी छ, त्यतिखेर थाहा हुन्छ अब कस्तो खालको निर्णय भयो भनेर। अब यसलाई विशेष गरी आयोगले हेर्नुहोस्, निर्वाचन आचार संहितालाई दुई तरिकाबाट आयोगले अगाडि बढाएको देख्नुहुन्छ तपाईँहरूले हेर्दाखेरि। एउटा चाहिँ यो आचार संहिता पालना गर्नुपर्छ, तपाईँ हामीले बनाएको दस्तावेज हो, यसको अपनत्व हामीले लिनुपर्छ, किनकि राजनीतिक दलहरू आएर यहाँ हस्ताक्षर गर्नुभएको छ, यो पूर्ण रूपमा हामी पालना गर्छौँ भन्नुभएको छ। अनि हरेक उम्मेदवारले पनि उम्मेदवारी दिँदाखेरि प्रतिबद्धता पत्रै पेश गर्नुभएको छ आचार संहिता पालना गर्छु भनेर। त्यसले गर्दा यसलाई पालना गरौँ, उल्लङ्घन नगरौँ, विपरीतका कार्य नगरौँ भन्ने किसिमले आयोगले अनुरोध गर्दै एउटा एजुकेसनको ट्र्याकबाट पनि यसलाई अगाडि बढाएको छ। जस्तो तपाईँ देख्नुहुन्छ, यो मतदाता शिक्षा कार्यक्रम अहिले वडा वडामा सञ्चालन गरिरहेको छ आयोगले। यो 3 गतेदेखि हरेक स्थानीय तहका वडाहरूमा स्वयंसेवक परिचालन हुनुहुन्छ। उहाँहरू 17 गतेसम्म घर दैलो कार्यक्रम गर्नुहुन्छ, बस्ती बस्तीमा जानुहुन्छ, टोल टोलमा चाहिँ टोल समितिहरूसँग छलफल गर्नुहुन्छ। उहाँहरूले पनि त्यहाँनिर गएर निर्वाचन आचार संहिताको विषयमा भन्नुहुन्छ, निर्वाचन आचार संहितामा यस्ता यस्ता कुरा लेखिएका छन्, पालना गर्नुपर्छ, र उम्मेदवारहरूले यस्तो किसिमको गतिविधि गर्न भएन, राजनीतिक दलहरूले यस्तो किसिमका गतिविधि गर्नु भएन जुन चाहिँ आचार संहिता विपरीत हुन्छ भने।